नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन फोकसमा। म मन्जु कार्की। यति बेला वाम एकता र त्यसपछि बृहत लोकतान्त्रिक एकताको कुरा अगाडि बढेसँगै सरकार पुनर्गठनको कुरा समेत अगाडि बढेको छ र निर्वाचन हुन्छ वा हुन्न भन्ने विषयमा नै एउटा अन्यलता देखिएको छ। निर्वाचन आयोगले आफ्नो कार्यतालिकालाई निरन्तरता दिने भएको भए पनि राजनीतिक रूपमा यो चर्चा चल्न थालेको छ र यसै बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो सरकारलाई समर्थन दिने भनेर औपचारिक रूपमा पत्र नै बुझाएको छ र खासमा सरकार पुनर्गठन हुन्छ या हुँदैन यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग के कस्तो छलफल भएको छ र चुनावी एकताको पहल के भइराखेको छ लगायतका विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक कुन्ती कुमारी शाही। शाहीज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको नेतृत्वमा सरकारलाई समर्थन हुन्छ भनेर नै प्रधानमन्त्रीज्यूलाई एउटा पत्र बुझाउनु भएको छ, ज्ञापन पत्र।
हजुर,
यो कुरा कसरी उठ्यो? कङ्ग्रेसबाट यसको छलफलको चरणमा गएर हो कि तपाईँहरू आफै जानुभएको हो कि खासमा कुरा कहाँसम्म चलेपछि यो रिजल्ट आयो?
पक्कै पनि हाम्रो चुनावी सहकार्य गर्ने, तालमेल गर्ने भन्ने कुरा एमालेसँगै बढिरहेको थियो, अन्य दलहरूसँगै बढिरहेको थियो। जब नेपालमा एउटा यस्तो राजनीतिक घटनाक्रमहरू विकसित भयो जो वाम एकता मात्र होइन कि एउटै कम्युनिस्ट पार्टी बनाउने र बृहत्तर शक्ति निर्माण गर्ने भन्ने जुन कसैलाई पनि थाहा नहुँदै छलफल कसरी भयो के भयो त्यो थाहा छैन होइन, त्यो किसिमको घटनाक्रम भइसकेपछि पक्कै पनि यो दलहरूको बिचको एकता नराम्रो होइन है, म त्यो पक्षमा छैन। फेरि दलहरूको बिचमा एकता हुनुपर्छ, टुक्रेर जानु हुँदैन। तर जसरी घटनाक्रम बढ्यो, विकास भयो, योबाट पक्कै पनि अन्य दलहरू चाहिँ आशंकित भए, सशङ्कित भए। त्यो शङ्काबाट एउटा परिस्थिति निर्माण भयो, जुन परिस्थिति पक्कै पनि लोकतन्त्रको हिमायती भनौँ, असाध्यै पुरानो पार्टी भन्ने गर्नुहुन्छ, तर हो पनि नेपाली काङ्ग्रेस अझै बढी सशङ्कित भएर नेपाली काङ्ग्रेसले नै अगाडि बढाएको यो लोकतान्त्रिक गठबन्धनको कुरालाई राप्रपाले स्वीकारेको हो।
अब सरकार पुनर्गठनको कुरा छ, तर तपाईँको पार्टी अध्यक्षले अहिले नै पुनर्गठन नगर्न सुझाव पनि दिएको हामीले देख्यौँ।
हजुर,
तपाईँहरूको आधिकारिक धारणा के हो? सरकार पुनर्गठन भएपछि सरकारमा जाने वा पुनर्गठनै गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ?
होइन, यो सरकार गठन पुनर्गठन हामीले त्यति चासोको विषय होइन राप्रपालाई। हामी त जसरी सरकारले निर्वाचन घोषणा गरेको छ, सङ्घको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेको छ, यो दुईटा निर्वाचनको सुनिश्चितताका लागि सरकारलाई हामीले समर्थन गरेका छौँ। र सरकारको कुरा जहाँसम्म छ, समर्थन गरिसकेपछि सरकारका विषयमा गठन र पुनर्गठन हुने कुराहरूमा पक्कै पनि प्रधानमन्त्रीज्यू लगायत हाम्रो अध्यक्षज्यूसँग छलफल होला। त्यो छलफल औपचारिक रूपमा पार्टीभित्र भइसकेको अवस्था छैन।
पुनर्गठन पछि सरकारमा या पुनर्गठनको सरकारमा चाहिँ भयो भने जाने कति सम्भावना छ? अब यति बेला के छ कि छोटो समय छ, निर्वाचन गराउनु पर्ने एउटा बाध्यता छ र यो छोटो समयका लागि सरकारमा जाने वा नजाने निर्णय गम्भीर निर्णय नै हो।
हो हो हो
जनताको भोलि एउटा प्रतिक्रिया होला, तपाईँप्रतिको एउटा जवाफदेहिता कति निभायो भन्ने कुरा होला। पार्टीभित्र के छलफल छ?
होइन, जवाफदेहिता त हेर्नुहोस्, हामी एउटा छुट्टै पहिचान बोकेको पार्टी जो अहिले पनि हिन्दू राष्ट्रको पक्षमा छौँ। हामी संवैधानिक संस्थाको पक्षधर पार्टी हो। अघि मैले केही घटनाक्रमहरू, विकसित घटनाक्रमबाट निस्किएको जुन एउटा परिस्थिति छ, त्यो परिस्थिति जन्य रूपमा हामीले अहिले लोकतान्त्रिक गठबन्धनमा सहभागी भएका छौँ र सरकारलाई समर्थन दिइसकेको अवस्था छ। सरकारमा जाने नजाने भन्ने विषयमा यदि प्रस्तावहरू आइसकेपछि अध्यक्षज्यूहरूको, प्रधानमन्त्रीज्यू या नेपाली काङ्ग्रेस या त्योसँग सम्बन्धित अझै प्रधानमन्त्रीज्यूबाट खटाए व्यक्तिहरू या प्रधानमन्त्रीज्यू र हाम्रो अध्यक्षको बिचमा त्यो छलफल होला र छलफलपछि के ठिक के बेठिक भन्ने कुरा पक्कै पनि पार्टीले निर्णय तुरुन्तै गर्छ। यो निर्णय यदि यस्तो प्रस्ताव आउने भएपछि अध्यक्षज्यूबाट नै छलफल गरेर टुङ्गाउँदा हुन्छ भन्ने कुरा हामीले भनेका छौँ।
राजनीतिक रूपमा वाम एकता तपाईँले सुरुमै भन्नुभयो एकता हुनु नराम्रो होइन, तर यो एकताका विषयमा के कारण हुन सक्छ भन्ने पार्टीको निष्कर्ष छ। सबै पार्टीले यसका विषयमा आन्तरिक छलफल चासो देखाएकै छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्कर्ष या धारणा के हो?
होइन, कारण भन्दा पनि जसरी वाम एकता भयो, वाम एकता भित्रको परिणाम नआएसम्म, अब केही कुराहरू नदेखिएसम्म हामीले जुन ढङ्गले सबैले आफ्नो धारणा राखिरहेका छौँ त्यो धारणा ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ। तर जसरी एकता दुईटा पार्टीको बिचमा 3 दिन अगाडि या केही दिन केही महिना अगाडि असाध्यै चर्को किसिमको हामीले टेलिभिजनहरूमा पनि हेर्थ्यौँ, विवादास्पद कुराहरू बाहिर आउँथ्यो होइन। नेताज्यूहरूकै पनि हेरिरहँदा भाषणहरू या यस्तो मञ्चहरू प्रयोग गरिरहँदा या टेलिभिजनहरूमा सामाजिक सञ्जालहरूमा हेरिरहँदा पनि त्यो किसिमको आफ्ना भावनाहरू पोखेको हामीले देख्यौँ। तर जसरी यो एकताको बिचमा दुईटा पार्टीको बिचमा एकता भयो, त्यो एकताभित्र के लुकेको छ? यदि साँच्चै कम्युनिस्ट शासन यो देशमा स्थापित गर्ने नियत हो भने विश्व अहिले कम्युनिस्ट शासन पद्धति भएका विश्वहरू विरलै छन्, हातमा गन्ने छन् मुलुकहरू, विश्वमा मुलुकहरू हातमा गन्ने, औँलामा गन्दा मुलुकहरू भेटिन्छन्।
मुलुकहरू
अहिले विश्व प्रजातान्त्रिक शासन प्रणालीबाट चलिरहेको छ, हरेक देशहरू व्यवस्थापन भइरहेको अवस्था छ। पक्कै पनि हरेक जनतालाई एउटा इन्डिभिजुअल स्वतन्त्रता आवश्यक रहन्छ होइन। त्यसैले उहाँहरूले प्रष्ट रूपमा कम्युनिस्ट शासन पद्धति नै लागू गर्ने हो या के हो, यसको मस्कत के हो थाहा छैन, त्यहाँभित्र के लुकेको छ भन्ने हो भने उहाँहरूको गठबन्धन पश्चात केही कुराहरू आउँछन्, परिणामहरू बिस्तारै देखिँदै जान्छन्, त्यो बाटो थाहा होला। त्यतातिर जाँदा त्यो दुर्भाग्य नै हुन सक्छ देशको लागि। तर लोकतान्त्रिक प्रणालीमा कहाँ आफ्नो भूमिका निर्वाह गर्ने हो भने दलहरूले होइन, जुन लोकतन्त्रका प्रजातन्त्रका आधारहरू छन् ती आधारहरू चाहिँ मै आफ्नो भूमिकाहरू त्यता दिने हो भने त त्यो राम्रो पक्ष हो। तर आशंका र शङ्का पक्कै पनि यो गठबन्धनमा छ।
परिणाम नआउन्जेलसम्म तपाईँहरू सशङ्कित नै हुनुहुन्छ।
हो, पक्कै पनि
अब कतिपयको भनाइ यसभन्दा अघि नै छोटो सरकारमा कमल थापा नेतृत्वको पार्टी जानुहुन्न थियो या कमल थापाप्रति एउटा जनताले आलोचना गरेका थिए तपाईँका पार्टी अध्यक्षप्रति, तर फेरि सरकारमा जाने कुरा बाहिर चाहिँ हल्ला चल्न थालेको छ। यति छोटो अवधिमा किन सरकारमा गइराख्नु भन्ने कुरा पनि छन्। यस विषयमा पार्टी कति गम्भीर छ, यसले जनतालाई के म्यासेज जाला? भोलि पार्टीप्रति चुनाव आउँदैछ, नकारात्मक सोच या अवसरवादी भन्ने आरोप लाग्दैछ, यसतर्फ कति सचेत हुनुहुन्छ? त्यसमा माथि तपाईँ झन् पार्टीको प्रमुख सचेतक भएका कारणले।
हो, पक्कै पनि पार्टीलाई जुन किसिमले बदनाम गराउन खोजिएको छ, वास्तविकता बिस्तारै जनमानसमा आइसकेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा जसरी सामाजिक सञ्जालमा नेतृत्व र पार्टीलाई पनि बदनाम गराउने काम गरिएको थियो, तर त्यो रहन्छ भन्ने कुरा अहिले प्रमाणित भइरहेको छ। म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत आम दर्शकहरूलाई, के अरे आमबा दिदीबहिनी दाजुभाइहरूसँग म के निवेदन गर्न चाहन्छु भने, छोटो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी जब जब सरकारमा गएको छ, परिस्थितिले मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी साँच्चै नै जनता र देशको स्वाभिमान, राष्ट्रियता र जनजीविकाका लागि मात्र हामी सरकारमा गएका छौँ, नत्र भने त हामीलाई सधैँ नै अफर त आएकै हो नि। सरकारमा जाने साँच्चै नै जान चाहेको भए सरकारमा रहिराख्न पनि सक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी रहिराख्न सक्थ्यो। तर परिस्थितिहरू जब जटिल हुन्छ, अहिले त हिजो छोटो समय जाँदा आलोचित हुनुभयो भन्ने जुन छ त्यो पनि परिस्थिति जन्य थियो। पार्टी एकतापछि एउटा पार्टी सरकारमा भएको प्राविधिक रूपमा अर्को पार्टी विपक्षमा बसिरहन नमिल्ने भएको कारणले मात्र हामी गएका थियौँ।
हामीलाई त्यो चाहना थिएन सरकारमा जाने। तर अहिलेको अवस्था हामीले समर्थन दियौँ, सरकारमा जाने बाटो खुला भएको छ समर्थन दिइसकेपछि। तर अहिले पनि यो लोकतान्त्रिक गठबन्धनलाई बलियो बनाउनका लागि सरकारमा जानै पर्ने बाध्यताहरू आयो भने पार्टी जान्छ। किन अहिलेको परिस्थिति आम जनतालाई थाहा भइसकेको छ कि कस्तो अवस्था सिर्जना राजनीतिक रूपमा कस्तो घटनाक्रमहरू सुरुवात भएको छ।
त्यो खास परिस्थिति भनेको के हो अब आउन सक्ने जो आंकलन गरिएको छ?
होइन, अघि मैले भने लोकतान्त्रिक गठबन्धनको जुन परिस्थिति जन्य रूपमा सिर्जना भएको यो लोकतान्त्रिक गठबन्धन छ, यो गठबन्धनलाई बलियो बनाउनका लागि जानुपर्ने आवश्यकता भयो भने पार्टी जान्छ।
जस्तो कतिपयले के भन्छन् भने गणतन्त्रलाई स्वीकार गरिसकेको छैन राष्ट्रिय प्रजातन्त्र पार्टीले, गणतान्त्रिक सरकारमा चाहिँ गइराख्छ, स्वीकार नगरेको परिपाटीको सरकारमा पटक पटक किन जानु भन्नेहरू, संविधान कार्यान्वयन, गणतन्त्रात्मक संविधान कार्यान्वयन गर्नु छ, पार्टीले गणतन्त्र स्वीकार गरिसकेको छैन भन्ने तर्क छ नि धेरैको।
हो त, हो हो। हेर्नुहोस्, अघि मैले भने हाम्रो पार्टी फरक विचार बोकेको छ। यो संविधानले फरक विचार बोक्न पाउने संवैधानिक अधिकार दिएको छ। फरक विचार बोक्ने पार्टीहरू जनताको माझमा जाने, इलेक्टेड हुने, एक्सर्साइज गर्ने र खोल्न पाउने अधिकार दिएको छ। त्यो अधिकारलाई प्रयोग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी आज यो अवस्थामा आएको छ। हामी पहिला नेपाली हौँ, नेपाली नागरिक हौँ, संविधान मान्दैनौँ भन्न पाइँदैन। संविधानमा भएका विषयहरूमा असहमति राख्न पाउँछौँ, तर संविधानै मान्दैन, संविधानको प्रक्रियामै आउँदैन भन्ने हो भने सरकार, यो सरकारमा जाँदा आलोचित हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी त स्थानीय सरकारमा नि नलड्दा हुन्थ्यो नि त। राष्ट्रिय प्रजातन्त्र पार्टीको अगाडि संविधान बनिसकेपछि दुईटा बाटो थिए, बुझिदिनुपर्छ, यो हाम्रो बाध्यता हो। दुईटा बाटो थिए, संवैधानिक प्रक्रियाबाट जाने या असंवैधानिक प्रक्रियाबाट जाने। हामी प्रजातन्त्रवादी पार्टी पनि हो, हामी प्रजातन्त्रलाई विश्वास गर्छौँ, प्रजातन्त्रका नर्म्सहरू र मर्महरूलाई चाहिँ र भावनाहरूलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने पार्टी हो। त्यसैले हामी प्रजातन्त्रलाई बलियो बनाइरहँदा अहिलेको संविधानमा भएको गणतन्त्र धर्मनिरपेक्षतालाई नमान्दा पनि, त्यसमा असहमति राख्दा पनि, तर संविधान त छ नि यो मुलुकमा, त्यही संविधानबाट नै गाइडेड भएर राज्य सञ्चालन हुने हो, नीति निर्देशन बन्ने हो, कानुन बन्ने हो, नयाँ नयाँ कानुनहरू, त्यसमा पनि भाग नलिने हो भने त हामी कसका लागि काम गरेको? विचार बोकेका छौँ, जनताको मन जितेर, मस्तिष्क जितेर, बढी भोट ल्याएर, जनमत सङ्कलन गरेर, फेरि जनमतबाट नै यो संविधानलाई संशोधन गरेर आफ्नो विचारलाई पुनर्स्थापित गर्छौँ भन्ने लागेका छौँ। हामीलाई संवैधानिक बाटोमा जानका लागि सहज बनाइदिनु पर्यो टिका टिप्पणीहरू पनि। हामी जस्तो पार्टीलाई, जो पार्टी साँच्चै नै असंवैधानिक बाटोमा गएको भए हिजो देशले 10 वर्षसम्म जनयुद्ध, के अरे शस्त्रयुद्ध भोगेका छन् नि जनताले, चाहँदैन जनताले कुनै पनि दल, अहिले पनि केही दलहरूको आशंका छ, कुनै पनि दलहरू यो संवैधानिक दायराबाट बाहिर गएर हिंस्रक बनोस् भन्ने चाहँदैन। हामी हिंस्रकसँग विश्वास गर्दैनौँ, हामी शान्तिवादी पार्टी पनि
अब जस्तो कि पार्टीलाई पत्याएर जनताले एउटा राम्रो मत पनि दिएका थिए, संसदको चौथो ठुलो पार्टी बनाइदिएका थिए, एकीकरणपछि तपाईँहरूको सांसद समेत अर्को पार्टीमा गयो, त्यो एउटा पक्ष भयो।
हो।
र जुन तपाईँलाई संविधान सभाको निर्वाचनका लागि भएको निर्वाचनमा, पछिल्लो निर्वाचनमा जनताले पत्याएर मत दिएका थिए, स्थानीय तहमा त्यति उत्साहजनक मत पनि पार्टीले प्राप्त गरेन।
हो,
अब दुईवटा चुनाव लगत्तै छ, यसपछि पार्टीको यो समीक्षा के छ यो बारेमा र अबको चुनावमा के आशा गरेको छ?
हामी प्रष्ट छौँ। हिजो जिरोबाट सुरुवात गरेर जनताले विश्वास गरेर माया गरेर देशको चौथो पार्टीमा स्थापित गरेको छ। जनताप्रति हामी सम्मान व्यक्त गर्दछौँ र हामीले जनताले दिएको भोटको अपमान हुने काम कहीँ पनि गरेका छैनौँ। किन भन्दा जनताले संविधान बनाउने क्रममा हिन्दू राष्ट्रको पक्षमा, संविधान राजसंस्थाको पक्षमा, होइन, स्थानीय स्वायत्त शासनको पक्षमा तिमीहरूले काम गर भनेर जनताले हामीलाई त्यो भोट दिएका हुन्। हामीले सदनभित्र गइसकेपछि हिजोको संविधान सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक कमिटीमा संसदीय समितिहरूमा होस् या संविधान बन्ने समितिहरू थिए, ती समितिहरूमा आफ्नो विचार सशक्त ढङ्गबाट त्यहाँ राखेको छ। आफ्नो विचार मात्र होइन, लिखित दस्तावेजहरू हामीले त्यहाँ राखेका छौँ र संविधान बनिरहँदा 25 जनाले 601 जना हुँदा हामीले सङ्ख्यामा हाम्रो विचारलाई सफल गर्न सकेनौँ, हामी हार्यौँ। त्यो बेला पनि हामीले माग गऱ्यौँ नि, जन्मसङ्ग्रहको माग गरेका थियौँ, सदनमा पनि हामीले बेल ओइल घेराउ गऱ्यौँ, सडकमा हामीले सङ्घर्ष गऱ्यौँ, सदन र सडक दुइटैमा हामीले सङ्घर्ष गऱ्यौँ, जनताले दिएको भोटको कदर गरेर, सम्मान गरेर। तर हाम्रो सङ्ख्याले भ्याएन, सकेनौँ। हामीले अन्तिममा आफ्नो छुट्टै लिखित रूपमा हाम्रो आफ्नो विचारहरूलाई दर्ज गरेका छौँ संविधान सभामा। राष्ट्रिय प्रजातन्त्र पार्टी सनातन हिन्दू राष्ट्रको पक्षमा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी बहुदलीय व्यवस्था सहितको संवैधानिक राष्ट्र संस्थाको पक्षमा छ भनेर हामीले त्यहाँ लिखित रूपमा दर्ज गरेका छौँ। हामीले कहाँ बेमानी गऱ्यौँ र? त्यसैले आग्रह गर्छु जनतालाई, जसले चाहेको छ हिन्दू राष्ट्र होइन, उहाँहरूलाई आग्रह गर्छु, हामीलाई सङ्ख्या नै पुगेन, सङ्ख्या दिनुहोस्, हामी पुनर्स्थापित गर्छौँ, त्यसै हामीलाई बलियो बनाइदिनुहोस्। र त्यसपछिको अहिले आएर स्थानीय तहको जुन निर्वाचन भयो, त्यो निर्वाचनमा पक्कै पनि सबै ठाउँमा हाम्रा भोटहरू हेर्दा हाम्रो सङ्गठन कमजोर भएको छ भन्ने म ठान्दिनँ। हामी बलियै भएका छौँ भोटको हिसाबले होइन, तर जुन ठाउँमा जित्ने भन्ने आङ्कलन गरेका थियौँ, धेरै किसिमको स्रोत साधनको अभाव, पार्टी फुटिरहँदा मानसिक रूपमा पनि त्यो किसिमको एउटा प्रभाव, नकारात्मक प्रभावका कारणले गर्दा हामी जित्ने ठाउँमा पनि हारेका छौँ। तर नजित्ने ठाउँमा पनि कति वडाहरू जितेका छौँ, वडाको यहाँ रेकर्ड आउँदैन, मेयर उपमेयर अध्यक्ष उपाध्यक्षको मात्रै सम्ने समिति त्यसै बन्नेको मात्रै यहाँ रेकर्ड आउँछ। त्यसैले प्रचार नभएको मात्र वडाहरू, धेरै वडाहरू हामीले जितेका छौँ, हामी कमजोर भएका छैनौँ।
जस्तो स्थानीय तहकै तपाईँहरूले सबैभन्दा ठुलो स्थानीय तह जितेको भनेको नेपालगञ्जकै होला र त्यसमा पनि तपाईँहरू हिन्दू राष्ट्रको माग गरिरहँदा त्यहाँ मुस्लिमको भोट अझ बढी थियो, उहाँहरूको भोटले तपाईँको पार्टीलाई एउटा राम्रो स्थानमा विजय हासिल पनि गरायो।
हो,
तर हिन्दूहरूको जहाँ बाहुल्यता थियो त्यहाँ चाहिँ तपाईँहरू जित्न सक्नु भएन। अब यसले के आङ्कलन गरिएको छ भने धर्मको राजनीति अब नेपालमा नचल्दो रहेछ, जनता सचेत भइसके, अब न हिन्दूको पक्षमा छन् न मुस्लिमको पक्षमा छन्, जनता त धर्म स्वस्फूर्त रूपमा मान्छन् भन्नेहरू छन् नि।
पक्कै पनि हेर्नुहोस्, यो एउटा नबुझेको बुझाइ पनि हो जस्तो लाग्छ मलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीले धर्मको राजनीति गरेको छैन है। हामीले धर्मबाट शासन पद्धति सञ्चालन गर्ने भनेका छैनौँ। अघि मैले भने हामी प्रजातन्त्रवादी हो, त्यही आधारहरूलाई प्रजातन्त्रका आधार अनुसार राज्य सञ्चालन हुन्छ। हाम्रो भनाइ यति मात्र हो, विश्वमा धेरै राष्ट्र छन् नि छैनन्, क्रिस्चियन राष्ट्रहरू छन्, मुस्लिम राष्ट्रहरू छन्, बुद्धिस्ट राष्ट्रहरू छन्, तर यो देश सनातन धर्मको एउटा उद्गम ठाउँ पनि हो। ठुलो यसको एउटा सांस्कृतिक महत्त्व छ यो देशको, तर त्यो सांस्कृतिक महत्त्व आज गुमेको अवस्था छ। हामीले पहिचानको कुरा मात्र गरेका छौँ, तर त्यो पहिचानभित्र सर्वधर्म सहअस्तित्व पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र भनेका छौँ। त्यसैले त आज मुस्लिमहरूले आज हामीलाई भोट दिएका छन्, क्रिस्चियन साथीहरूले पनि हाम्रो जितेका छन्। तपाईँहरूले हेर्नुहुन्छ भने धादिङमा क्रिस्चियनै साथीहरू हुनुहुन्छ, त्यहाँ अध्यक्ष उपाध्यक्ष जित्ने होइन गाउँपालिकामा। हामी धर्मको राजनीति गरेका छैनौँ, मात्र यति हो कि 94% हिन्दू बस्ने यो देशको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यता हो।
यहाँनिर तपाईँले 94% को दाबी गरिरहँदा क्रिस्चियन पनि 20 लाख छ भन्छ, 3 करोड पनि जनसङ्ख्या छैन, मुस्लिम पनि त्यत्तिकै लाखौँको सङ्ख्यामा छ भन्छ, बुद्धिस्ट पनि त्यति नै छ भन्छ, फेरि सबैले आफ्नो प्रतिशत बढी बढाउँछन्, टोटलमा गर्दाखेरि 100% भन्दा बढी त अर्को प्रतिशत हुँदैन।
होइन होइन, त्यस्तो छैन। हेर्नुहोस्, पक्कै पनि अहिले बिचमा जसरी धर्म परिवर्तन गराउने एउटा असाध्यै कस्तो किसिमको संस्कार थियो भने एकताको त धर्म परिवर्तन गराउने सङ्घ संस्थाहरू नै थिए यहाँ, अहिले पनि छ, हामी त्यसको विरोध गरिरहेका छौँ।
धर्म भनेको लोभ लालचमा बिक्री गर्ने चिज होइन। संस्कार भनेको जो देश संस्कार र संस्कृति हुँदैन त्यो देश देश रहन सक्दैन। कालान्तरमा आफ्नो संस्कार हुन्छ, आफ्नो संस्कृति हुन्छ, आफ्नो इतिहास छ, आफ्नो भूगोल छ। तर स्वतन्त्र रूपमा धर्म मान्न पाउनुपर्छ, धर्म धार्मिक क्रियाकलाप गर्न पाउनुपर्छ, कसैलाई रोक्नु हुँदैन। थोरै समुदाय छ भने पनि त्यो समुदायको धर्मले आनन्दले धारण गर्न पाउनुपर्छ उनीहरूले। तर पहिचान मात्र हामीले भनेका छौँ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी माउन्टेन फोकसमा छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक कुन्ती कुमारी शाहीसँग कुराकानी गरिरहेका छौँ। सरकार पुनर्गठनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन गर्ने भनेको छ, सरकार पुनर्गठन भएको खण्डमा लगायतका विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन फोकसमा छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीकै प्रमुख सचेतक कुन्ती कुमारी शाहीसँग कुराकानी गरिरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कङ्ग्रेसलाई सरकारमा समर्थन गर्ने भनेको कुरा साथसाथै सरकार पुनर्गठन र निर्वाचनको तयारीका विषयमा केन्द्रित रहेका छौँ। यहाँलाई पुनः स्वागत छ शाहीज्यू।
हस्, धन्यवाद।
अब पछिल्लो राजनीतिक परिस्थिति हेर्ने हो भने अहिले पार्टीहरूका बीचमा आन्तरिक छलफल, पार्टी पार्टीका बीचमा छलफल, राजनीतिक तालमेलका कुरा, चुनावी तालमेलका कुराहरू त्यतिकै आएका छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी तालमेल गर्ने हो भने स्पष्ट रूपमा जस्तो बृहत लोकतान्त्रिकमा पनि अरू पार्टी पनि छन्, तर कुन कुन पार्टीसँग यो सम्भावना छ र तयारी कुन पार्टीसँग राजनीतिक तालमेलका लागि गर्दै हुनुहुन्छ?
होइन, यो त प्रष्टै छ। लोकतान्त्रिक गठबन्धनमा अहिले जुन किसिमको दलहरू समावेश हुनुभएको छ त्यो दलको बिचमै चुनावी तालमेल हुने हो।
समग्रमै।
समग्रमै यो छुटछुटै तालमेल होइन यो। त्यसैले त गठबन्धन भन्ने भयो। त्यसैले यो बृहत्तर गठबन्धन हो लोकतान्त्रिक।
अब सिद्धान्त एउटा छ, जस्तो कसैले मधेसको राजनीति गर्ने पार्टी त्यो भित्र छ, कोही जातीय राजनीति पार्टी छ, कोही जनजातिसँग सम्बन्धित पार्टीहरू छन् त्यो गठबन्धनमा, एउटा कङ्ग्रेस छ, नेपालकै पुरानो एउटा राजनीतिक पार्टी पनि हो।
हो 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 त
तर चुनाव आउँदाखेरि जित्नको लागि जुनसुकै सिद्धान्त बोकेको पार्टीसँग पनि, फेरि यो यतातिर पनि भने है, नेपाली समग्र राजनीतिक चरित्रको कुरा गरिरहेको छु, सिद्धान्त नमिल्ने पार्टीसँग चुनाव जित्नुपर्ने कुरा रहेछ।
हो। कस्तो त्यही त यो नेपालको राजनीति कस्तो भएको छ भने जसरी पनि चुनाव जित्नुपर्ने भन्ने होइन। जुन ठाउँमा आएर काम गर्नुपर्ने त्यहाँ प्रतिनिधित्व भएन भने त फेरि कसरी काम गर्ने, कसरी विचार राख्ने, विचार राख्ने पनि थलो हुन्छ, ठाउँ हुन्छ नि त। जनताको माझमा गइरहँदा जनताका अन्य विचारहरू राखिँदा सुनिने ठाउँ कहाँ हो त भन्दा फेरि त्यही संसद हुन्छ। संसदमा आफ्नो उपस्थिति जनाउनका लागि र अहिलेको गठबन्धन पक्कै पनि हामी अघि मैले भने हामी अलिक फरक विचार बोकेका छौँ। सबै दलहरूभन्दा फरक विचार बोकेको दल एउटै हो यो देशमा, राष्ट्रिय प्रजातन्त्र पार्टी। तर हामी प्रजातन्त्रवादी पनि हौँ। साझा आधार त प्रजातन्त्रका त्यो मर्म भावना र भावनाहरू नै हुन् नि त साझा आधारहरू गठबन्धनका। लोकतान्त्रिक गठबन्धन भन्नेको छ त्यही हो नि त आधार, होइन? त्यसैले यसलाई अन्यथा रूपले हेर्नु हुँदैन।
अघिकै अलिकति प्रसङ्ग जोड्न खोजे, हिन्दू राष्ट्र 94% हिन्दू जनता छन्, त्यस कारणले हिन्दू राष्ट्र हुनुपर्छ, पहिचानको कुरा भन्नुभयो। 2%, 1% या 0.0% भए पनि उसको पनि त अधिकार छ नि, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट होस्, चाहे अर्को क्रिस्चियन होस्, ऊ चाहिँ हिन्दू राष्ट्रमा बस्दाखेरि आफ्नो पहिचान चाहिँ गर्व गर्न सक्छ।
हुन्छ, हो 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 त सक्छ। किनभने हिन्दू राष्ट्रमा बसिरहँदा के क्रिस्चियनहरू हिजोको देशमा क्रिस्चियनहरूले आफ्नो धार्मिक क्रियाकलापहरू गर्न पाएका थिएनन् र?
त्यसो त धर्मनिरपेक्ष हुँदा पनि त हिन्दूहरू वञ्चित भएका छैनन् नि पूजापाठ गर्नमा, धर्म कर्म गर्नमा।
के होइन, यो यस्तो देश हो, यो यस्तो देश हो, यो धर्मनिरपेक्ष र सापेक्षको अब यहाँ व्याख्या गरौँ भने हेर्नुहोस् धेरै समय लाग्छ, होइन? यो संस्कृति, संस्कार अनि यसको इतिहास हेर्नुपर्छ यो देश, होइन? यो भूमि तपोभूमि हो। विद्वानहरू जो अहिले हामी पढे विद्वान हुन्छौँ, त्यो बेलाका ऋषिमुनिहरूले ध्यान गर्ने यो क्षेत्र हो, भूभाग हो, जो यति संस्कार र संस्कृतिको धनी मुलुक देश हो। यति पुरानो धर्म भनेपछि हिजो आज हामीले संविधान बनाएको जस्तै किसिमले कानुन नभएको बेला मानिस त मानवहरूलाई त मानव हो भनेर मानवको जस्तो चरित्र निर्माण गर्नका लागि, सत्यको पक्षमा लाग्नका लागि त्यो धर्मका संस्कारहरू, नर्म्सहरू, उपदेशहरूबाट चाहिँ अगाडि बढ्थ्यो। कानुनको रूपमा त्यो धर्मले काम गरिरहेको अवस्था थियो समाज सञ्चालन गर्ने क्रममा। यहाँ त अहिले धर्मनिरपेक्ष भनेका छौँ अनि हामी खोजिरहेका छौँ मुस्लिमको पहिचान, खोजिरहेका छौँ क्रिस्चियनको पहिचान, खोजिरहेका छौँ। धर्मनिरपेक्ष भनेको के हो? धर्मनिरपेक्ष भनेको, धर्म भनेको के अफिम हो भन्ने हो? धर्म भनेको मान्नै नहुने चिज हो। धर्मले गरिब हुने, धर्मले के अरे सबभन्दा सानो हुने, धर्मले सबै कुरा बिगार्ने हो। धर्मले त सत्मार्गमा लगाउने हो, राम्रो मान्छे बनाउने हो, राम्रो समाज निर्माण गर्ने हो, जुन चिज धारण योग्य छ। एकछिनलाई भन्नुहोस्, धर्म भनेको त्यस्तो चिज हो। अहिले हामीले टुकुचा हेरिरहेका छौँ, बागमती हेरिरहेका छौँ। आज मानिसले फोहोर फालेर बागमतीले आफ्नो धर्म निर्वाह गर्न पाएको छैन। राम्रो पानी बग्न पाउनु पर्यो, त्यो पानी सिँचाइहरू हुनु पर्यो, त्यो पानी खान लायक योग्य हुनु पर्यो, अनि मात्र त्यो खोला, त्यो बागमती खोलाले आफ्नो धर्म निर्वाह गरेको हुन सक्छ। धर्म भनेको त्यो हो। तर आज यहाँ धर्म भनेको
अब यहाँनिर त नेतृत्व जस्तो कि अहिलेको दिनमा एउटा सत्य कुरा के छ भने जनताहरू जुन धर्म मान्छन् त्यो विधि अनुसार बिहान बेलुका चलेकै हुन्छन्, हरेक दिन दैनिक या नियमित नित्यकर्म गरेकै हुन्छन्। तर जनताले चाहेको गाँस बास, रोजगारी, सुरक्षा, सामाजिक सुरक्षा, स्वाभिमान, त्यो कुरा हो।
हो त,
अब पार्टीहरूको एजेन्डा धर्म त हो नै, तपाईँले भने पनि राष्ट्र नभने पनि पूजा गर्न मन लाग्नेले आफ्नो विधिअनुसार आफ्नो मन लागेको मूर्ति मन्दिरमा जान्छ नै, तर विकास र खाना त मन लागे पनि नलागे पनि चाहिन्छ नि। त्योतर्फ फोकस कम नेपालको राजनीति, अनि सङ्घीयता, कोही क्षेत्रको, कोही जातको, कोही धर्मको, यी कुराहरूमा ज्यादा ध्यान छ पार्टीहरूको।
त्यही त म यो अचम्म लाग्छ होइन। हामी धेरै विदेश पनि गएका छौँ, नेताहरू पनि पुग्नु भएको छ। के साधन स्रोत नभएर देशको विकास नभएको हो? होइन। के हामीसँग प्राकृतिक स्रोतहरू, सम्भावनाहरू नभएर विकास नभएको हो? होइन। सोचका कारणले ठिक ठाउँमा ठिक व्यक्तिको पहिचान नेपालीले पनि गर्न सकेको अवस्था छैन। जनताले, नेताले गल्ती गर्यो भनिरहन्छौँ, त्यो पार्टीले यस्तो गर्यो भनिरहन्छौँ, अनि भोट हाल्ने बेला 500 रुपियाँमा आफ्नो भोट बेचेपछि अनि त्यो नेताले 500को 5 लाख त कमाउँछ। अनि आफ्नो भोट हाल्दा भ्रष्टाचार गरेर सारा अकुत सम्पत्ति कमाइरहेको व्यक्तिलाई नै रोज्छौँ त, अनि त्यसले भ्रष्टाचार बाहेक के गर्न जाने हुन्छ र? आज देश कहाँ, आज यत्रो जनताका नाममा आएको पैसाहरू कहाँ गएको छ? जनताले आवाज आफ्ना दलले जसले गल्ती गरे मेरो दलको मान्छे हो भनेर माफ दिनुहुन्छ? यो संस्कारको अन्त्य हुनुपर्छ। अनि मात्र हामी यो संस्कारको अन्त्य, म एकैछिन यो एकदम लोकप्रिय टेलिभिजनबाट म एउटा आग्रह गर्न चाहन्छु जनताहरूलाई, हामीले नेताहरूलाई औलो ठडाइरहँदा हामीले कस्तो नेताहरू छानिरहेका छौँ।
यो कुराको एउटै कारण दलहरूले
अब आयो नि त, अब चुनाव आएको छ, ठिक ठाउँमा ठिक व्यक्ति राखिदिनुहोस् न, अनि तिनीहरूले गरेन भने दण्ड दिने हो। 5 वर्षपछि फेरि आउँछ, त्यस्तो नेताहरूलाई धरोटी नै आउन नसक्ने किसिमको बनाइदिने हो। अनि न यो देशको भाग्य भविष्य, जनताको जनजीविका राम्रो हुने, शान्ति सुरक्षा कायम हुने, जनताले चाहेको जस्तो के अरे खान पाउने, लाउन पाउने या रोजगारीको अवस्थाहरू राम्रो होला। अनि हामी गलत मान्छे छान्ने, गलत मान्छेलाई पठाइरहने, गलत काम गरेको ठाउँमा पनि नेताहरूले ढाकछोप गरिदिइराख्ने, गलत मान्छे गएपछि त राज्य सञ्चालन गर्ने त्यही त हो नि। हेर्नुहोस् न अहिले पावर सेपरेसनको कुराहरू, शक्ति पृथकीकरणका कुराहरूमा कतिको भूमिका खेलिरहेका छन् भन्ने कुरा नि हामीले देखिरहेका छौँ नि त।
यहाँनिर यो नेतृत्वमा पनि लागू हुन्छ होला नि, जस्तो कि आजको दिनमा हरेक पार्टीको एउटा जवाफ के छ, काम किन गर्न सकेनौँ, या तपाईँलाई नै मैले तपाईँ राज्यमन्त्री हुनुभएको थियो, तपाईँले किन काम गर्न सक्नु भएन प्रश्न गरिहाल्ने भने मेरो कार्य अवधि यति थियो, त्यसमा मैले यति गरेँ भन्ने तपाईँको जवाफ स्वाभाविक हुन्छ होला।
हो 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 त, हो हो।
थाहा छ कि दीर्घकालीन सरकारले मात्रै काम गर्छ भनेर, जनता आएर सरकार बनाएको त होइन, जनताले त जनप्रतिनिधि पठाइदिएका छन् र पार्टीले यदि दीर्घकालीन सरकारले काम गर्ने हो भन्ने बुझिसकेपछि किन यो सरकारलाई छोटो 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 आयु बनाउन साथ दिने, साथ झिक्ने, फिर्ता लिने यस्ता काम किन गर्ने?
त्यही
जनताले भोट दिन जानेनन्, पार्टीले त चाहेको खण्डमा दीर्घकालीन सरकार बनाउन सक्छन् नि।
त होइन। पार्टीले चाहिँ जस्तै अहिले पनि घटना हेर्नुहुन्छ भने हिजोकोदेखि नै अहिले मात्र होइन, घटना हेरिरहँदा सरकार बन्ने क्रममा, सरकार बनाउने क्रममा सम्झौता भएर बनाइन्छ। यो संस्कृतिबाट के दीर्घकालीन सरकारको स्थायित्व रहन सक्छ? यसको अन्त्य गर्नु म यसको पक्षमा छैन।
अब त्यसको पक्षमा होइन भने तपाईँको पार्टी किन यस्तो सम्झौता गर्ने सरकारमा गइरहेको छ?
सम्झौता मैले अघि भने नि, परिस्थितिबाट जन्मेको नयाँ घटनाक्रममा अहिले जुन लोकतान्त्रिक गठबन्धन छ त्यो गठबन्धनलाई बलियो बनाउनका लागि र ठिक समय निर्वाचन गराउनका लागि मात्र हामी सरकारमा जाने भन्ने कुरा भएको छैन। प्रस्ताव आयो भने छलफल होला, अध्यक्षज्यूलाई त्यो दिएका छौँ हामीले, होइन? तर बाटो खुला छ, बाटो बन्द भएको चाहिँ छैन। समर्थन गरेपछि सरकारमा जाने स्वाभाविक त बाटो त खुला हो, होइन? तर जुन यो सरकारको अहिले नै के अरे विघटन के अरे पुनर्गठन हुने भन्ने कुरा छ, अध्यक्षज्यू र प्रधानमन्त्रीज्यूको बिचमा छलफल हामीले अधिकार दिइसकेका छौँ, छलफल भएर गर्ने कुराहरू होला। तर यो परिस्थितिबाट जन्मेको एउटा बाध्यात्मक अवस्था हो, यसलाई यसरी बुझिदिनु हुनुपर्छ।
तपाईँले यसो भनिरहँदा मैले बजारमा सामान्य चर्चा सुनेको मैले कि अब यसपछि थ्रेसहोल्ड पनि छ, समानुपातिकमा एउटा समस्या पनि छ, जनताहरूले काम गराइलाई हेरेर मत दिन पनि थालेका छन्। त्यो आधारमा हुन त अरूले काम गरे राष्ट्रिय प्रजातन्त्र पार्टीले काम गर्यो भन्ने होइन, सरकारमा जाने गरी मत आउला या नआउला त्यो कारणले बचेको यो समयमा राप्रपा सरकारमा जान खोज्दैछ भन्नेहरू धेरै छन्।
त्यो चाहिँ असाध्यै गलत विचार हो भन्ने मलाई लाग्छ। हुन त जसले त्यो विचार बोकिराख्नु भएको छ त्यो उहाँको ठाउँमा सही होला, तर के गलत हो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी त असाध्यै अप्ठ्यारो परिस्थितिमा आफ्नो विचार बोकेर जुन बेला यो विचार बोकिरहँदा संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र सहितको संवैधानिक राष्ट्र संस्था, सर्वधर्म सहअस्तित्व सहितको पूर्ण धार्मिक स्वतन्त्रताको विचार बोकिरहँदा बाहिर निस्किँदा कतिखेर मरिने हो। प्रजातन्त्र थियो होइन, दलहरू थिए, तर यो विचार बोक्दा कतिखेर मरिने हो या कतिखेर बाँचिने हो भन्ने अवस्था थिएन। त्योबाट सुरुवात गरेको पार्टी भोलि यति चाँडो हामी सरकारमा जाउँला भन्ने मैले चाहिँ कल्पना गरेको थिएन है। म सांसद, म त दुईचोटि सांसद भएँ, त यति चाँडो सांसद हुला भनेर मैले कल्पना गरेकै थिएन। त परिस्थिति भयो, जनताले माया गरे होइन। र यस्तो पार्टी, यो विचार बोकेको पार्टी भोलि आउँदैन कि सरकारमा, अहिले खाइहाल्नुपर्छ। सरकारलाई हामीले कहिले पनि महत्त्व दिएका छैन। हेर्नुहोस्, जब जब परिस्थिति कहिलेकाहीँ राष्ट्रियताको प्रश्न जन्मिँदा, नेपाली जनताले दुःख पाइरहँदा उनीहरूलाई सुख दिनका लागि होइन, त्यस्तो परिस्थिति जन्मिँदा राष्ट्रिय प्रजातन्त्र सरकार पार्टी सरकारमा गएको छ। कहिलेकाहीँ प्राविधिक कारणले पार्टीलाई अप्ठ्यारो परेको बेला त्यो बेला पार्टी सरकारमा गएको छ। तर त्यो बेला नि पार्टी सरकारबाट बाहिर पनि निस्केको छ नि, होइन?
केही दिन अघि मात्रै
नैतिकताको आधारमा पनि सरकारबाट बाहिर निस्केको छ नि। के अरे प्रधान न्यायाधीशको महाअभियोग ठिक होइन भन्ने कुरामा यो साँच्चै राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता र सरकारलाई मात्रै महत्त्व दिने भएको भए त्यत्रो ठुलो मन्त्रालयहरू सम्हालिरहँदा, पदहरू खाइरहँदा किन बाहिर आउनु पर्थ्यो?
मामिला,
अहिले त्यो त गलत रहेछ, महाअभियोग प्रस्ताव त देखिहाल्नु भयो होइन?
केही दिन अघि पार्टी विभाजन भएर राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक बन्दाखेरि तपाईँहरूले सरकारमा जानकै लागि पार्टी विभाजन गर्यो पशुपति शमशेर राणा भन्ने तपाईँका पक्षधर नेताहरूको तर्क थियो। अब त्यो त सरकारमा गएन, तपाईँहरू पनि जान लाग्नु भएको छ। जनताले हिजो तपाईँले भनेको कुरा आज ए तपाईँहरूको जवाफ ठिक रहेछ, तपाईँहरू चाहिँ सरकारमा जानलाई त्यति लालायित हुन्न रहेछ, पशुपति शमशेर पक्ष चाहिँ त्यस्तो रहेछ र त्यो कारणले विभाजन भएको रहेछ भन्ने बुझेका थिए भने अब के बुझ्लान्?
अघि मैले भने नि, अहिलेको परिस्थिति रातारात जुन किसिमको राजनीतिक घटनाक्रमहरू विकसित भए, पक्कै पनि हामी एउटा दल त हो नि, दल अनदेखा गरेर यति ठुलो राजनीतिक परिस्थिति विकसित भइरहँदा यसमा चाहिँ अनदेखा गरेर बसिराख्न सक्ने अवस्था रहँदैन।
सधैँभरि ठुला दलका गल्तीलाई कति टेको हालिराख्ने, कति ढाडस दिइराख्ने?
होइन, गल्तीलाई हामीले टेको राखेका छैनौँ। गल्ती भएका बेला सरकारमा हुँदा पनि गल्ती भयो भनेर सरकारमा बाहिर पनि हामी निस्केका छौँ। त्यसैले गल्ती राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा आउँदा सरकारले गल्ती गर्न लागेको छ भने रोक्छ, सकेन भने बाहिर आउँछ, बाहिर प्रतिपक्षमा छ भने सरकारलाई सचेत गराउँछ। त्यो सशक्त जनताका पक्षमै, राष्ट्रियताका पक्षमै, राष्ट्रिय अखण्डताको पक्षमै हामी जहिले पनि जनताका जनजीविका र स्वतन्त्रता र शान्ति सुरक्षाको पक्षमा हामी जहिले पनि लडिरहन्छौँ। सरकारमा रहँदा पनि नरहँदा पनि हामी त्यस्तो द्वैत चरित्र चाहिँ गर्दैनौँ।
पार्टी एकीकरण भएको 6 महिना नपुग्दै पार्टीभित्र चरम असन्तुष्टि बढ्यो, पार्टी विभाजन भयो। अब त्यहाँ सन्तुलित गर्न सकेन तपाईँको पार्टी अध्यक्ष नेतृत्वलाई नै एउटा यो प्रश्न पनि जान जान्छ, या तपाईँको पार्टीले भने मन दुखी दुखी भएका या पार्टीका बीचमा पार्टी विभाजन, पार्टी एकता, गठबन्धन, त्यसपछि सत्ता साझेदार अलग भएकाहरूसँगको एउटा संयन्त्र सरकार बन्दैछ, त्यसको माध्यमबाट निर्वाचन मजाले गरौँला, देशका लागि काम गरौँला भनेर कसरी पत्याउने? एउटा पार्टी मिलाउन गाह्रो छ जहाँ दर्जनको सङ्ख्यामा पार्टी रहेका छन्, ती पनि असन्तुष्ट भएर रहेका छन्।
पक्कै पनि हेर्नुहोस्, पार्टीभित्र असन्तुष्टि रहँदैन भन्ने होइन, सबैको चाहना हुन्छ होइन, त्यो चाहना सबै पुरा हुन सक्छ भन्ने होइन। तर असन्तुष्टि भयो भन्दैमा पार्टी फुटालिहाल्ने हो भने त त्यो त के हुन्छ होला राजनीति? त्यस्तो हुने भए अरू दलहरू पनि सबै फुट्दा हुन्थ्यो। असन्तुष्टि त देखिरहेको छौँ नि, नेता नेताको बिचमा त असन्तुष्टि हुन्छ, असन्तुष्टि व्यक्त पनि गर्नुपर्छ, किन सबैको चाहना अनुसार नभइदिन सक्छ, त्यस्तो परिस्थितिहरू पनि हुन्छ। तर पनि एउटा विचारले बाँधिएको हुन्छ कि विचारले बाँध्दा कहिलेकाहीँ व्यक्तिगत चाहनाहरू पनि मर्न सक्छन्। त्यो राजनीति गर्ने व्यक्तिले सोच्नै पर्ने हुन्छ, त्यो धैर्यता लिनै पर्ने हुन्छ, अनि मात्रै दल बलियो रहन्छ। र अहिलेको कुरा जुन गर्नुभएको छ, विभिन्न पार्टी बीचको चुनावका लागि लोकतान्त्रिक गठबन्धनको प्रष्ट मान्यता छ कि चुनावी तालमेलका लागि लोकतान्त्रिक गठबन्धन हो, होइन? लोकतन्त्रलाई बलियो बनाउनका लागि यो गठबन्धन हो भनेर भनिरहँदा विचारहरू एउटै बोकेर एउटै दल बनाउने भन्ने यसको मकसद चाहिँ होइन। फरक फरक विचार बोकेका छन्। मधेसवादी दलहरूले आफ्नो विचार बोकिराख्नु भएको छ, हामीले आफ्नो विचार बोकेका छौँ, काङ्ग्रेसले आफ्नो विचार बोकेको छ, अन्य दलले आफ्नो विचार बोकेका छन्, होइन? त्यो विचारको सम्मान गर्दै इलेक्सनमा लोकतान्त्रिक गठबन्धन बलियो हुनुपर्छ, जो एउटा कम्युनिस्ट पार्टीहरूको बिचको वाम एकताको जुन एउटा अवस्था, वाम एकताले नै निर्माण गरेको अर्को परिस्थिति जन्ने अर्को राजनीतिक घटनाक्रम मात्र हो।
अब कतिपयले कङ्ग्रेसभित्रकै नेताहरूले ठुला दुई वाम दल र नयाँ शक्ति नेपाल, नयाँ शक्ति नेपाल त के हो भन्ने पनि सबैले बुझेका छैनन्। त्यस्तो अवस्थामा एकता भइरहँदा त्यसबाट डराएर बृहत लोकतान्त्रिक एकताको अभियान सुरु गर्यो भन्नेहरू पनि छन्।
डराएर भन्ने शब्द भन्दा पनि वाम एकताबाट जुन आशंकाहरू जन्मिएको छ त्यो आशंकाबाट परिस्थितिको निर्माण भएर लोकतान्त्रिक गठबन्धन सिर्जना भएको हो। त्यो डराएर भन्ने चाहिँ होइन। यहाँ त दलसँग दलसँग दलहरू डराउनु पर्ने भन्ने के रहन्छ र?
अन्त्यमा छौँ। अन्त्यमा तपाईँहरू अब सरकारमा जानुभयो भने के का लागि जानुहुन्छ र कस्तो परिस्थितिमा जानुहुन्न?
होइन, सरकारमा जाने नजाने भन्ने प्रस्ताव आइसकेपछि यो विषयमा टुङ्गो लाग्ला। तर अहिले यो विषयमा मैले यसरी जाने यसरी नजाने भन्ने कुरा बोल्न मिल्दैन।
छलफलका लागि खुला हुनुहुन्छ?
एकदम छलफलका लागि खुला छौँ। त्यो फेरि निर्णय गर्नुपर्ने अवस्था यस्तो छ, अध्यक्षज्यूलाई नै हामीले अस्ति कार्य सम्पादन समितिले निर्णय दिएको छौँ। गरेर धन्यवाद तपाईँलाई पनि, सम्पूर्ण टेक्निकल साथीहरूलाई र यो टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक कुन्ती कुमारी शाही। माउन्टेन फोकसमा उहाँसँग यति बेला ठुला दुई वाम दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति नेपाल बीच चुनावी तालमेल र पार्टी एकीकरणको कुरा चलेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका दलहरू कङ्ग्रेस नेतृत्वको बृहत लोकतान्त्रिक सङ्गठनमा आबद्ध भइरहेका छन् र यसले सरकार पुनर्गठन गर्ने कुरा पनि अगाडि बढिरहेको छ। यिनै विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक धारणा के हो लगायतका विषयमा केन्द्रित रह्यौं माउन्टेन फोकसमा। आज भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।